नाउन्स। अब हाम्रो टपिक थियो nouns. A nouns names a person, place or things. Nouns भन्दा के रहेछ? पर्सन, प्लेस अर थिङको नाम रहेछ। नाउन्स भनेको नाम, नेपालीमा भन्दाखेरि नाम, सर्लक्कै भन्दाखेरि। अब नाउनका नि प्रपर नाउन र कमन नाउन भनेर, खास गरी प्रपर नाउन र कमन नाउन भनेर टु टाइप्स भनिन्छ। तर कम्पाउन्ड नाउनलाई पनि नाउनै हो, नाउनको एक type. A noun names a person, place or things. नाउनले पर्सनको, प्लेसको अर थिङको नाम बताउँछ भनेको भयो। प्रपर नाउन, नाउनमा प्रपर नाउन। इक्जाममा क्वेसन कसरी आउँछ? कङ्क्रिट नाउन हो कि एब्स्ट्र्याक्ट नाउन हो कि कलेक्टिभ नाउन? कुनै वर्ड दिन सक्छ, वर्डमा भएको त्यो नाउनमा इन्डिकेट दिएको हुन्छ, केही इन्डिकेसन गरेको हुन्छ, त्यो पत्ता लगाऊ, त्यो कुन हो भनेर दिन सक्छ। हो, त्यस्तो बेलामा कसरी थाहा पाउने भनेर यहीँ नाउनबाट हेरौँ। बिबिएस फर्स्ट इयरको लागि खास गरी यो इम्पोर्टेन्ट छ। Proper nouns. A proper nouns names a particular person, place or things. Proper नाउन्सले particular person, place or थिङको चाहिँ नाम बताउँदो रहेछ। Proper nouns are always capitalize. अब प्रपर नाउन कसरी चिन्ने भन्दा क्यापिटलाइज भएको नामको रूपमा आएको चिज। फेरि क्यापिटलाइज त सुरुको वर्ड पनि हुन्छ, टिएचई द भन्दाखेरि क्यापिटलाइज भयो, त्यसलाई चाहिँ नाउन भन्न मिलेन। क्यापिटलाइज हुन्छ, के हुनु पऱ्यो? पर्सन, प्लेस अर थिङको नेम हुनु पऱ्यो। फेरि जस्तो काठमाडौँ, काठमाडौँमा के क्यापिटल हुने भयो, ठुलो ठाउँ हो नि त काठमाडौँ भनेपछि एरिया त ठुलो भयो, काठमाडौँ भ्याली। अनि लक्ष्मी प्रसाद देवकोटा मान्छेको नाममा पनि क्यापिटल हुन्छ। बागमती, बागमती इटिसी। त्यस्तै प्रपर नाउनमा क्यापिटलाइज भएको हुन्छ भन्ने सम्झिनु पऱ्यो। त्यस्तै कमन नाउन। अब a common noun identifies a general class of person, place, things or idea. General सामान्य व्यक्तिहरूको क्लास, प्लेस, थिङ्सलाई, थिङ्स अथवा आइडियालाई चाहिँ कमन नाउनमा राखिँदो रहेछ। Common nouns are not capitalize. सम्झिनु पऱ्यो, क्यापिटलाइज हुने भनेको प्रपर नाउन, कमन नाउन चाहिँ क्यापिटलाइज हुन्न। जस्तो इक्जाम्पलमा हेरौँ यहाँ हाउस, हाउसमा एच क्यापिटल छैन। कम्प्युटर, कम्प्युटरमा सी क्यापिटल छैन। कलेजमा, कलेजमा सी क्यापिटल छैन। रिभर, यिनी सब नाउन हुन्। त्यस्तो नाउनमा क्यापिटलाइज भएको छैन भने त्यसलाई कमन नाउन भनिन्छ। कमन नाउनलाई थ्री क्लासमा, डिफ्रेन्ट क्लासमा विभाजन गरिएको छ, जुन हो कङ्क्रिट नाउन्स। कङ्क्रिट नाउन्स भनेको a concrete nouns identify those things that we can see, hear, taste, touch or smell. हामीले देख्न सक्ने, छुन सक्ने, महसुस गर्न सक्ने, बास्ना लिन सक्ने, अर्थात् हाम्रो फाइभ सेन्सले थाहा पाउने कुराहरू चाहिँ के रहेछ? कङ्क्रिट नाउन्स अन्तर्गत पर्दो रहेछ। जस्तो म्याङ्गो, म्याङ्गो छुन पनि सकिन्छ, देख्न पनि सकिन्छ, बास्ना पनि हुन्छ। ग्लास, ग्लासलाई हामीले छुन सक्छौँ, टच गर्न सक्यौँ, देख्न सक्छौँ ग्लास। बस, बस पनि हामीले देख्न सक्यौँ, टच पनि गर्न सक्यौँ, बस इटिसी। त्यो हो कङ्क्रिट नाउन। कङ्क्रिट छुन सकियोस् के, छुन, देख्न, हेर्न, यिनीमध्ये एउटा न एउटा सकियोस्। त्यस्तै abstract noun. An abstract noun identifies an idea, an emotion, a quality or a belief. के रहेछ? आइडिया पनि हुन सक्यो, इमोसन पनि हुन सक्यो, क्वालिटी पनि हुन सक्यो, बिलिफ पनि हुन पर्यो। जस्तो सरप्राइज, सरप्राइज पनि नाउनको रूपमा हुन सक्छ। एङ्गर, लभ, हो यस्ता चिज चाहिँ के हो भने यस्तो आउँछ भने यिनी नाउन चाहिँ, नाम चाहिँ के आइछन्? Abstract noun. त्यस्तै कलेक्टिभ नाउन्स। कलेक्टिभ भन्दा बित्तिकै यहाँ जोडिएको, कलेक्सन भएको जस्तो छ नि। A collective noun is a group of person or a collection of things. Group of person, मान्छेहरूको ग्रुप पनि हुन सक्यो र सामानहरूको कलेक्सन पनि हुन सक्यो। जस्तो कमिटी, कमिटी भनेको समिति, समितिमा त मान्छेहरू हुन्छन् नि त, विभिन्न मान्छेहरूको एउटा। तर यो कलेक्टिभ नाउनलाई चाहिँ धेरैजसो सिङ्गुलरको रूपमा लिइन्छ। कमिटीले एकल व्यक्तिको रूपमा काम गरेको भन्ने मानिन्छ। फ्याकल्टी, डिपार्टमेन्ट, टिम। फ्याकल्टीमा नि त बिबिएस होला, बिएड होला, बिए होला, के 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 फ्याकल्टी छ। त्यस्तै डिपार्टमेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छन्। टिम, टिम भनेपछि टिममा पनि धेरै सदस्यहरू हुन्छन्। त्यस्तो चाहिँ कलेक्टिभ नाउन।
अब छ compound nouns. A compound nouns is two or more words used to identify one person, place or things. जस्तो कम्पाउन्ड नाउन चाहिँ के छ, दुईटाभन्दा बढी शब्द, दुईटा शब्द पनि हुन पायो, त्योभन्दा बढी शब्द पनि हुन पायो। आइडेन्टिफाई वान पर्सन, एउटा व्यक्तिलाई, to identify one person, place or things, एउटा व्यक्ति होस् अथवा एउटा ठाउँ होस् अथवा एउटा चिजलाई बताउनलाई दुईटा शब्दहरू आउँछ भने त्यो हो कम्पाउन्ड नाउन्स। जस्तो बुलेटिन बोर्ड, बुलेटिन बोर्ड भनेको एउटा चिज हो, तर यहाँ दुईटा छ, बुलेटिन अनि बोर्ड। त्यस्तै कमन सेन्स, कमन सेन्स दुईटा शब्द छ तर बतायो एउटै चिज। लाइफ साइकल, लाइफ छुट्टै साइकल छुट्टै छ। यसरी छुट्टा छुट्टै आउँछ भने त्यो हो नाउनको रूपमा आउँछ भने त्यो हो कम्पाउन्ड नाउन। अब जाउँ प्रोनाउन। इक्जामको लागि धेरै जसो सोधिने प्रोनाउनबाट पनि छ। प्रोनाउन र भर्ब मुड इम्पोर्टेन्ट हो। क्वेसन कसरी सोधेको छ भन्दा identify the pronouns and their cases. यो अहिले क्वेसन गर्छौँ हामीले सोल्युसन। प्रोनाउन पत्ता लगाऊ भनेछ, identify the types of pronoun, यो भर्ब मुडको है। आइडेन्टिफाई इन्डिफिनिट प्रोनाउन्स हो, यस्तो प्रोनाउनको टाइपहरूबाट पनि सोधिदिन सक्छ। त्यसको लागि हामीले प्रोनाउनको बारेमा थोरै जानकारी लिनु पर्यो। प्रिभियस फर्स्ट इयरको 5 मार्क्स आउँछ जान्यो भने, एउटा क्वेसन सोध्यो भने 1 मार्क्स, नत्र 5 नम्बरकै सोध्यो भने 5 मार्क्स त आयो। Pronouns are used in place of noun. Pronoun भनेको के? सर्वनाम, नामको सट्टामा प्रयोग हुने। कहाँ हुन्छ? नामको सट्टामा प्रयोग हुन्छ प्रोनाउन भनेछ। There are 7 types of pronoun. प्रोनाउनका चाहिँ 7वटा टाइप्स दिएको छ हामीलाई बिबिएस फर्स्ट इयरमा, जसमा छ पर्सनल प्रोनाउन। 1 नम्बरमा personal pronoun. A personal pronoun is substitute for a noun that refers to specific person or things. कुनै स्पेसिफिक पर्सन र थिङलाई बताउन्थ्यो भने त्यसलाई हटाउनको लागि के युज हुने नाउन प्रोनाउन जुन छ त्यो हो personal pronoun. The 3 cases forms for personal pronoun छ। तिनवटा केस चाहिँ रहेछ पर्सनल प्रोनाउनको। के के रहेछ? नोमिनेटिभ, पोसेसिभ र अब्जेक्टिभ केस भन्छ। यो नोमिनेटिभ केस छ नि, यो नोमिनेटिभ केसलाई सब्जेक्टिभ केस पनि भन्छ। यो भनेको के भन्दा नोमिनेटिभ केस भन्दा बित्तिकै the nominative case is used when the pronouns function is the subject of sentence. सब्जेक्टको रूपमा आउँछ प्रोनाउन भने त्यो हो नोमिनेटिभ केस। यसलाई सब्जेक्टिभ केस पनि भन्न सक्छ। के ना सब्जेक्टको रूपमा आएको छ भने जस्तो I, we, you, he, she, it, they, तिनीहरू सब्जेक्टको रूपमा आउनु पर्यो, अब्जेक्टतिर आउनु भएन। त्यस्तै बीमा छ पोसेसिभ केस। पोसेसिभ केस भन्दै बित्तिकै स्वामित्व जनाउने। The possessive case is used when the pronoun show possession or ownership. स्वामित्व जनायो, ओनरसिप जनायो अथवा पोसेसन जनायो। It does not need an apostrophe. जस्तो नाउनमा हामीलाई पोसेसिभ केस गराउनु छ भने एपोस्ट्रोफी लगाउनु पर्थ्यो। रामको किताब हो भनेर बताउनु पर्यो, राम्स बुक, एपोस्ट्रोफी एस लाग्थ्यो, RAMS BO, okay, apostrophe S हुन्थ्यो। तर यो पोसेसिभ केस प्रोनाउनमा त्यस्तो एपोस्ट्रोफी लाग्दैन। यसमा it does not need an apostrophe. जस्तो माइन यो मेरो हो, योर्स यो तिनको, योर्स your yours उनको, योर तिम्रो, तिमी उनको, आवर्स हाम्रो, दियर्स तिनीहरूको भनेर कसैको भनेर सम्पत्ति हो, यसको सम्पत्ति हो भने जस्तै कुरा हो पोसेसिभ केस, ओनरसिप के। जस्तै इक्जाम्पल हेरौँ, her scooter was involved in an accident. Her scooter कसको स्कुटर हो? यो स्कुटर हो कसको? हर, उनको अरे, तिनको, तिनको स्कुटर हो जुन एक्सिडेन्टमा इन्भल्भ भयो। स्कुटी कसको हो भनेर देखायो हरले। What are your plan for this vacation? तिम्रो प्लान के छ? What are your कसको? तिम्रो, प्लान्स फर this vacation, यो भ्याकेसनको लागि प्लान के छ? यसले पोसेसिभ जनायो कि तिम्रो पोसेसन जनायो, के छ प्लान भनेर। Objective case, it is used when the pronouns function as an object in a sentence, clause or phrase. Me, you, him, her, it, them, us.
Objective case, it is used when the pronoun function as an object in a sentence. सेन्टेन्समा pronoun अब्जेक्टको रूपमा आउँछ अथवा सेन्टेन्समा अथवा क्लज अर फ्रेजमा अब्जेक्टको रूपमा आउँछ भने त्यसलाई भन्छ objective case. Me, you, him, her, it, them, us, यही यिनीहरू हुन सक्यो। जस्तो example, Shyam threw the pass to him. Him भनेर आयो, यो श्यामले थ्रु गर्यो कसलाई? हिम, अब्जेक्टमा आयो हिम भनेपछि यो हिम प्रोनाउन हो। प्रोनाउन हो, कस्तो प्रोनाउन हो? अब्जेक्टिभ केस हो। प्रोनाउनको, पर्सनल प्रोनाउनको अब्जेक्टिभ केस। अब त्यस्तै छ relative pronouns. Relative pronouns, it connects a group of word. Relation के, रिलेसन दिन्छ कि कुनै प्रकारको रिलेट गराउँछ, रिलेसन दिन्छ। रिलेटिभ भन्दा बित्तिकै दुईवटा आपसमा सम्बन्धित हुन्छ। Who, whom, whose, which, that are relative pronoun हो। Who, whom, whose, which, that are relative pronoun हो। यिनी आउँदैमा रिलेटिभ प्रोनाउन भन्ने पनि होइन, कस्तो अवस्थामा आएको छ हेर्नु पर्यो। पिपुलको लागि के अरे, मान्छेहरूको लागि बताउन छ भने हु, होम, हुज र सामानहरूलाई बताउन छ भने which or that. जस्तो यहाँ इक्जाम्पलमा देखाएको छ, the player who scores the most points will get the award. The player, who भनेर यहाँ जोड्यो नि, रिलेसन दियो नि। The player scores the most points will get the award मात्र भने पनि हुन्थ्यो होला। The player who score, who भनेर जोडिदियो अर्को, the most points will get the award, relation दियो। The wall which was recently painted is beautiful. The wall is beautiful मात्र भने पनि हुन्थ्यो, तर the wall which जुन चाहिँ भर्खरै पेन्ट गरिएको हो त्यो ब्युटिफुल छ। यिनले रिलेसन देखायो, रिलेटिभ प्रोनाउन भयो यिनी। Who, whom, whose, which, that सम्झिनु पऱ्यो। Which र द्याट सामानहरूलाई, पिपुलहरू छ भने हु, होम, हुज। कहिलेकाहीँ यो प्रोनाउन, रिलेटिभ प्रोनाउनहरू युज गरेर सेन्टेन्सहरूलाई कनेक्ट गर भन्न पनि सक्छ। त्यो बेला सम्झिनु पऱ्यो रिलेटिभ प्रोनाउन के के हो। तेस्रो नम्बरमा छ इन्ट्रोगेटिभ प्रोनाउन। सातवटा टाइप छन् प्रोनाउनको, तेस्रोमा छ इन्ट्रोगेटिभ प्रोनाउन। क्वेसन्समा युज हुने, क्वेसन मार्क आएको हुन्छ त्यस्तोमा, जस्तो whose, who, whose, whom and what हो। हु भनेर हुज भन्ने, होम भन्ने कुराहरू कहाँ आएको थियो हाम्रो? यहाँ भर्खरै हामीले कुन हेऱ्यौँ? Relative pronoun, who, whom, whose, हो त्यस्तो आएको थियो। तर यहाँ पनि आयो, यहाँ पनि आयो, तर कस्तो रूपमा आउँछ भन्दा यो क्वेसन मार्क हुन्छ कि लास्टमा, त्यस्तोलाई भन्छ इन्ट्रोगेटिभ। इन्ट्रोगेटिभ भन्दा बित्तिकै क्वेसनमा युज हुने। Who cuts Robert's hair? Who भन्दा बित्तिकै के भयो? Interrogative pronoun. What was the reasoning for the recognition of your department? What was the reasoning for the recognition of your department? What के भयो? इन्ट्रोगेटिभ प्रोनाउन। त्यस्तै छ चौथो नम्बरमा demonstrative pronoun. This, these, that and those are the four demonstrative pronoun. Demonstrative प्रोनाउनमा यिनी चारवटा चिज पर्दो रहेछन्। This, these, that and those are four demonstrative pronouns. Example यहाँ छ, this budget will need to be revised to maintain a 15% reserve. This, यहाँ these छ, these tyres will last much longer than the old ones. Demonstrate गरेको, this budget भनेर डेमोन्स्ट्रेट गर्यो। This tyre, these tyre भन्यो। त्यस्तो डेमोन्स्ट्रेट गर्छ, देखाउँछ केही चिज भने त्यसलाई भन्छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। This, these, यिनी चारवटा, that and those. त्यस्तै छ इन्डिफिनिट प्रोनाउन्स। इन्डिफिनिट प्रोनाउन्स भनेको कस्तो हुन्? An indefinite pronoun is used to make a general statement about individual things. Individual थिङ्सको लागि जनरल स्टेटमेन्ट बनाउन युज हुँदो रहेछ। कस्तोलाई भन्दो रहेछ इन्डिफिनिट भन्दाखेरि यहाँ हेरौँ, each, anyone, one, several, many, everyone, nobody हो, यस्तो शब्दहरू आउँछ भने त्यो चाहिँ के हो? Indefinite pronoun. Example यहाँ दिएको छ, each project manager reports to the general manager. Each project manager reports to the general manager. Each प्रत्येक। Did anyone कसैले see the meteor shower last night? कसैले देखियो तारा खसेको? एनी वान भन्ने चाहिँ के भयो? इन्डिफिनिट प्रोनाउन हो। यहाँ भएका इक्जाम्पलहरू छन्, अरू पनि इक्जाम्पलहरू हुन्छन्, त्यो पनि हेर्नु।
त्यो हो इन्डिफिनिट प्रोनाउन। क्वेसन कसरी आएको छ, हामीले क्वेसन सोल्युसन पनि गर्छौँ। अब 6 छ, 6 पछि 7 किन छैन? किनकि कम्पाउन्ड पर्सनल प्रोनाउनभित्र हामीले इन्टेन्सिभ प्रोनाउन र रिफ्लेक्सिभ प्रोनाउन भनेर राख्छौँ। यहाँ यान छुटेछ। यो कम्पाउन्ड पर्सनल प्रोनाउन कसरी चिन्ने? सेल्फ र अर एसइएलएफ, एसइएलभिइएस अर एसइएलएफ सफिक्स लागेर आउने। प्रिफिक्स भनेको अगाडि जोडिने, सफिक्स भनेको पछाडि जोडिने। यो चिजहरू पछाडि जोडिन्छ। एसइएलएफ पनि हुनसक्छ, एसइएलभिएस पनि जोडिएर आउन सक्छ। त्यसलाई भन्छ compound personal pronoun. Compound personal प्रोनाउनभित्र हामीले इन्टेन्सिभ र रिफ्लेक्सिभ पढ्छौँ। यो कम्पाउन्ड नपढेर हामीले छुट्टै इन्टेन्सिभ र रिफ्लेक्टिभ प्रोनाउन भने पनि हुन्छ। अब कम्पाउन्ड पर्सनल प्रोनाउन्स भनेको सेल्फ अर सेल्फ सफिक्स लागेर आउने इन्टेन्सिभ प्रोनाउन। अब इन्टेन्सिभ के हो? कुनै चिजलाई जोड दिन्छ, जोड दिने भनेको इम्फेसाइज गर्छ, त्यो हो इन्टेन्सिभ प्रोनाउन। कुनै चिजलाई इम्फेसाइज गर्छ, महत्त्व दिन्छ भनौँ। रिफ्लेक्टिभ प्रोनाउन भनेको रिफ्लेक्ट the action, के काम भएको छ त्यसलाई रिफ्लेक्ट गर्छ, त्यस्तो प्रोनाउन चाहिँ रिफ्लेक्टिभ प्रोनाउन हो। जस्तो इक्जाम्पल हेरेपछि बुझिन्छ। The CEO himself welcome each person to the celebration. The CEO himself कसले? सिइओले। इम्फेसाइज अ नाउन, नाउनलाई जोड दियो, सिइओलाई जोड दियो नि, हिमसेल्फ भन्दै थियो सिइओले। The birds saw themselves reflected in the stream. स्ट्रिममा चाहिँ रिफ्लेक्टेड भएको देखे, देमसेल्फ रिफ्लेक्ट भएको देखे, रिफ्लेक्टिभ भयो। अब हामी क्वेसनतिर जान्छौँ। अब क्वेसनले identify the pronouns and their case types, nominative case हो, पोसेसिभ केस हो अर अब्जेक्टिभ केस हो। हामीले यहाँ हेरेका थियौँ nominative case, possessive case र अब्जेक्टिभ केस पर्सनल प्रोनाउनभित्र पर्छ। इक्जाममा कसरी आउँछ भन्ने छ भने 2080मा क्वेसन आएको रहेछ। यहाँ छ I will not attend the annual sales reviewing meeting. I के हो भनेर सोध्यो। आई कहाँ छ? सब्जेक्टको रूपमा छ भनेपछि nominative case. What are your plans for this Dashain? What are your भनेर यहाँ दिएको छ। Your plans for this Dashain. Your भन्दा बित्तिकै के भयो? पोसेसिभ केस। यो त हामीले इक्जाम्पलमा पनि हेरेको थियौँ भर्खरै। सरी, है चाहिँ what are your plans for this vacation बुकमा भएकै इक्जाम्पल क्वेसनमा आएको रहेछ, त्यही भएर त्यो पढ्ने। If the report is not yours, it must be theirs. यो रिपोर्ट तिम्रो होइन, योर्स पोसेसन जनायो, पोसेसिभ केस भयो। यो तिम्रो होइन भने उसको हुन्छ पक्कै। He threw the pass to me. अब यो मी कुन हो त? ही भनेको नोमिनेटिभ केस भयो, तर यहाँ मीलाई भन्न खोजेको, मी भनेको चाहिँ के भयो? अब्जेक्टको रूपमा आयो भनेपछि अब्जेक्टिभ केस। दुइटै लेखिदिउँ, हीलाई नोमिनेटिभ केस लेखौँ, मीलाई अब्जेक्टिभ केस लेखौँ इक्जाममा। It was they who surveyed the property. Survey गरे, it was they. They चाहिँ के हो त? It was they सब्जेक्टको रूपमा आयो क्या, दे तिनीहरूले सर्वे गरेका हुन् नि, भनेपछि तिनीहरू भन्दा बित्तिकै नोमिनेटिभ केसतिर गयो। के भयो? फर्स्टको आई भयो नोमिनेटिभ केस, सेकेन्डको your भयो पोसेसिभ केस, थर्डको योर्स पनि possessive case, he threw me भनेको अब्जेक्टिभ केस, मी भनेको objective case, it was they, they भनेको चाहिँ के भयो? नोमिनेटिभ केस। त्यस्तै जाऊँ अर्को क्वेसनमा, pronoun related. Identify the types of pronouns of the italic words as in the example. इक्जाम्पलमा जस्तो इटालिकमा दिएको क्वेसनलाई हामीले गरेको छ त्यस्तै गरी गर, एन्सर गर भनेछ। 79मा नि प्रोनाउन, 80मा नि प्रोनाउनको बारेमा आएको रहेछ। 80को यो थियो, भर्खरै गरेँ। पत्ता लगाउनु पऱ्यो इटालिकमा भएको। इटालिकमा यहाँ छ I will presented in the meeting. Example I will भनेको, आई भनेको के भयो? Personal pronoun, nominative case. Personal प्रोनाउनको नि कुन केस हो भनेर नि लेख्न पऱ्यो भन्न खोजेको यसले।
पर्सनल प्रोनाउन आयो भने तिनवटा केस छन्, नोमिनेटिभ, पोसेसिभ र objective. Everybody loves chocolate. Everybody आयो, एनी वान, नो बडी, यो भनेको कुन हो? इन्डिफिनिट प्रोनाउन, इन्डिफिनिट प्रोनाउन भयो। Who is creating this mess? Who भनेको कुन भयो? Who is creating this mess? Interrogative pronoun भयो। क्वेसन आयो नि, क्वेसन मार्क आएपछि interrogative. Who. I know the man who stole my watch. यो हु भनेर यहाँ दुईवटा, त्यो मान्छेलाई चिन्छु जसले घडी चोर्यो भनेपछि यो हु भन्दा बित्तिकै के भयो? यो रिलेटिभ प्रोनाउन भयो। दुईवटा कुराहरू, त्यो मान्छेलाई पनि चिन्छु र त्यसले घडी चोरेको, त्यसलाई जोड्यो who, relative pronoun. He told her that he was busy that day. यहाँ हर भनेछ। He told her that, her भन्दा बित्तिकै के भयो? He told her personal pronoun हो। He told her, he subject हो। टोल्ड हर भन्दा बित्तिकै यो हर चाहिँ अब्जेक्ट हो कि भनेको कसलाई? उसलाई भनेको नि त, लास्टमा आउनुपर्ने नि त ऊ त। उस केटो मान्छे he भन्दा बित्तिकै उसले म बिजी थिएँ भनेर उनलाई भन्यो। उनलाई उनी भनेपछि के भयो? अब्जेक्टमा आयो। यो हर भनेपछि अब्जेक्टिभ केस रहेछ भन्नु पऱ्यो। That was awesome. Awesome that के हो? डेमोन्स्ट्रेट गर्यो। डेमोन्स्ट्रेटिभ प्रोनाउनमा चारवटा पर्सन भनेर हामी पढिसकेका छौँ। भनेपछि द्याट भनेको के हो? डेमोन्स्ट्रेटिभ प्रोनाउन थाहा पाउन सक्छौँ। अब यहाँ दिएको छ the company verb मोड, हामी अघिल्लो क्लासमा गरेका थियौँ, त्यसको क्वेसन चाहिँ यहाँ गरौँ। भर्ब मोड गर्नुभन्दा पहिला प्रोनाउनकै केस गरौँ। Identify the indefinite pronouns in the given sentence. Indefinite pronoun थाहा पाउनु पर्यो अरे यो सेन्टेन्सबाट। इन्डिफिनिट प्रोनाउन एनीबडी, यहाँ भयो एनीबडी एक हो। बीमा वान अफ the one, त्यस्तै सीमा none of the participants will be awarded, none, डीमा every one, ईमा several भयो 5 मार्क्सको। अब भर्ब मोड पत्ता लगाऊ भनेको थियो। भर्ब मोड हाम्रो तिनवटा इन्डिकेटिभ, इम्पारेटिभ र सब्जेक्टिभ मोड पत्ता लगाउने हो। The company is expanding into the North East. सामान्य त्यो एक्सप्यान्ड हुँदैछ भनेर फ्याक्ट बतायो, जनरल फ्याक्ट, त्यही भएर यो हो indicative mode. Write this down before you forget it. कसैलाई अर्डर दियो, राइट this, तिमीले लेख भनेर अर्डर दिएको नि त, राइट you भन्ने त भनेपछि यो भयो। कसैलाई अर्डर दिन्छ, केही गर्छ भने, आदेश दिन्छ भने imperative. Are you going to the opening session? तिमी के ओपनिङ सेसनमा जान्छौ? क्वेसन मार्क आयो। क्वेसन मार्क आउँछ भनेपछि इन्डिकेटिभ हो। If she were my teacher, I would follow her advice. यदि उनी मेरो टिचर भएको भए उनको एडभाइस फलो गर्थेँ। यो भनेको सब्जेक्टिभ मोड। यदि भएको भए भन्ने कुराहरू आउँछ, विसहरू आउँछ भने subjective mode. I wish it would stop raining. यो भनेको सब्जेक्टिभ। विस भन्ने शब्द आउँदा बित्तिकै सब्जेक्टिभ। ल, आजको भिडियोमा यति गरौँ। तिनवटा भिडियो छुट्टा छुट्टै हालिदिन्छु, एडिट गर्दा टाइम लाग्छ, सिधै हालिदिन्छु। त्यही हेर, यतिसम्म हेरिसकेपछि लाइक र कमेन्ट चाहिँ गर्न बन्छ।